जात धर्म त मानिसले बनाए, मानिसभन्दा कान्छो परमात्मा होइन। सबैलाई बनाउने परमेश्वर हुनुहुन्छ। उहाँको जात छैन, उहाँको धर्म छैन। उहाँमा विश्वास गर्नेहरूलाई उत्तम कुराको अभाव एक सेकेन्ड पनि परमेश्वरले हुनै दिनुभएको छैन। त्यो ज्वलन्त उदाहरण हामी सबैजना हो, होइन त हजुर? त्यसैले ईश्वरले नै अनुग्रहमा हामीलाई बोलाउनु भयो। ईश्वरले नै अनुग्रहमा हामीलाई बोलाउनु भयो। शैतानको हातबाट हामीलाई बचाउनु भयो। ईश्वरको धार्मिकतामा हाम्रो उद्धार भयो। ईश्वर हाम्रो जीवनको सहारा हुनुहुन्छ। ईश्वरमा हामीले शरण लिएका छौँ। हामीलाई कहिल्यै शर्माउनु पर्दैन। शर्माउनु पर्छ त? आजसम्म परेको छ त? आज नबुझ्दै नजान्दै गरेको विश्वासमा त कस्तो गुण लगाएर यस्तो महिमा दिनुभएको छ भने अरू गहिरियौँ, अरू विश्वासका डोजहरू परमेश्वरमा माग्यौँ, अरू उत्साहित भयौँ भने अरू आशिष, अरू महिमा परमेश्वरले दिनुहुन्न र? दिइसक्नुभयो, पाइसके, बलिने गर्नु परमेश्वरले दिइसक्नुभयो। त्यसैले।